Hello everyone, welcome back in our new video. आज चाहिँ यस भिडियोमा मैले तपाईहरुको लागि प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले आज चाहिँ फार्मेसी सुपरभाइजरको लागि सोधिएको प्रश्नपत्रहरूको सोलुसन चाहिँ लिएर आएको छु। सो यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला र जो कोही पनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई नै सब्सक्राइब गरी भिडियोलाई लाइक पनि गरिदिनु होला है। सो let's begin है, क्वेसनहरूको सोलुसनतिर लागौँ है। जस्तै फर्स्ट क्वेसनमा हेर्नु त, फर्स्ट क्वेसनले के सोध्यो त हाम्रो through which route does first pass metabolism occur हैन, कुन रुटबाट औषधिहरूलाई हामीले दियो भने फर्स्ट पास मेटाबोलिजम हुने हो भने त्यो भनेको त हाम्रो ओरल हो है। अर्को भनेको इन्ट्राभेनस भनेको यसले चाहिँ हाम्रो फर्स्ट पास इफेक्टलाई के गर्ने हो त हाम्रो अथवा फर्स्ट पास मेटाबोलिजमलाई हाम्रो एभोइड गर्ने, त्यो भनेको इन्ट्राभेनस हो। इन्ट्राभेनसबाट कुनै पनि औषधिलाई दियो भने 100% बायोबिलिटी पनि हुने हो है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो फार्माकोकाइनेटिक डिल्स विथ, मेनली हाम्रो फार्माकोकाइनेटिक भन्नाले what the body does to the drug हैन, कुनै पनि औषधि खाइसकेपछि हाम्रो शरीरले त्यो औषधिको साथमा के के गर्ने हो भनेको त्यो भनेको हाम्रो फार्माकोकाइनेटिक हो हैन, जुन भनेको एडिएमई हैन, एब्जर्प्सन डिस्ट्रिब्युसन मेटाबोलिजम एक्सक्रेसन प्रोसेससँग के गर्ने त हाम्रो डिल गर्ने हो, के त हाम्रो फार्माकोकाइनेटिक है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो drugs must cross biological membrane भयो हैन, कुनै पनि औषधिहरूले हैन जुन हाम्रो बायोलोजिकल मेम्ब्रेनहरू क्रस गर्छ त्यो कुन डिफ्युजनबाट गर्ने हो त हाम्रो, त्यो भनेको के त हाम्रो पेसिभ डिफ्युजन हो है। पेसिभ डिफ्युजनमा के हुनु पर्ने हाम्रो ड्रग्सहरू हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा के गर्ने हो त हाम्रो क्रस हुने हो अथवा हाम्रो जाने हो अथवा हाम्रो ट्रान्सपोर्टेसन हुने हो, जसमा कुनै पनि इनर्जीको हाम्रो रिक्वायरमेन्ट हुँदैन है। अर्को भनेको एक्टिभ डिफ्युजन है। एक्टिभ डिफ्युजन भन्नाले के त हाम्रो लोवर कन्सन्ट्रेसनबाट हैन ड्रग्सहरूको लोवर कन्सन्ट्रेसनबाट हायर कन्सन्ट्रेसनमा जाने हो, जसमा हाम्रो इनर्जीहरू रिक्वायर्ड हुन्छ in the form of the ATP, त्यसलाई हामीले एक्टिभ डिफ्युजन भन्ने हो, जसमा 99% ड्रग्सहरू हाम्रो पेसिभ डिफ्युजन थ्रु के हुने त हाम्रो बायोलोजिकल मेम्ब्रेनहरू हाम्रो क्रस गर्ने अथवा हाम्रो त्यो थ्रु हाम्रो ट्रान्सपोर्टेसन हुने हो है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो disulfiram like reaction with alcohol is observed due to हैन, डाइसल्फिराम लाइक रिएक्सन आउँछ हैन, त्यसमा के को कारणले गर्दा आउन सकिन्छ, त्यो भनेको इन्क्रिज कन्सन्ट्रेसन अफ the के त हाम्रो एसिटल्डिहाइड है। जस्तै अल्कोहलको साथमा मेट्रोनिडाजोलहरू खायो भने डाइसल्फिराम लाइक रिएक्सन हो, त्यसमा के गर्ने हो त हाम्रो मेट्रोनिडाजोलले ठ्याक्कै अल्कोहलको मेटाबोलिजम हुन दिँदैन अथवा रोकिदिन्छ, जसको कारणले गर्दा एसिटल्डिहाइडको कन्सन्ट्रेसन हाम्रो बडीमा बढी हुने हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो टेराटोजेनिक इफेक्ट हैन। अब यो टेराटोजेनिक इफेक्ट अथवा हाम्रो टेराटोजेनिसिटी भन्नाले के कस्तो होला त हाम्रो, त्यो भनेको birth defects cause by drugs or chemical during pregnancy हैन। कुनै पनि गर्भवती आमाले हैन प्रेग्नेन्सीको दौरान कुनै पनि औषधि खायो जसको कारणले गर्दा के त हाम्रो बच्चाहरूमा के डिफेक्ट्स भयो भने त्यसलाई आज हामीले टेराटोजेनिसिटी अथवा टेराटोजेनिक इफेक्ट भन्न सकिन्छ है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो the sixth revision of national list of essential medicine of Nepal 2021 contain हैन, जुन हाम्रो 2021 वाला के अरे हाम्रो एनएलएम छ हैन, नेसनल लिस्ट अफ एसेन्सियल मेडिसिनहरू छ, त्यसमा कतिवटा मेडिसिन कन्टेन गर्ने हो त हाम्रो, त्यो भनेको 398 हैन, 398वटा है। अर्को कुरो यहाँबाट अरू के सोधिन सकिन्छ, जस्तै हाम्रो कतिवटा मेडिसिनहरूको प्राइस फिक्स गरेको छ भने त्यो भनेको कति भयो त हाम्रो, त्यो भनेको 96वटा भयो, त्यो पनि याद राख्नु है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 7मा which of the following is a common source of health financing in Nepal हैन। मेनली हाम्रो कमन सोर्स के हुन सकिन्छ केमा त हाम्रो हेल्थ फाइनेन्सिङ इन नेपालमा, त्यो भनेको आउट अफ पकेट पेमेन्ट्स हो है। यसको करेक्ट एन्सर भनेको तपाईँको अप्सन ए भयो है। त्यस्तै गरी क्वेसन नम्बर 8 को हेर्नु त हाम्रो how do specification contribute to quality assurance in pharmaceuticals, त्यो भनेको त हाम्रो they act as a standard for testing and deciding whether products meet quality requirement. यसको करेक्ट एन्सर भनेको अप्सन के त हाम्रो बी भयो है। के को त हाम्रो क्वेसन नम्बर 8 हो। त्यस्तै गरी क्वेसन नम्बर 9 को हेर्नु त हाम्रो in a healthy supply chain lead time refers to, lead time भनेको time between placing order and receiving goods, त्यसलाई आज हामीले लिड टाइम भन्ने गरिन्छौँ है। त्यस्तै गरी क्वेसन नम्बर 10 को हेर्नु त हाम्रो which organism is commonly used in microbiological assay of vitamin B12, त्यो भन्नाले के हो त हाम्रो लेक्टोबेसिलाइस लेसिमिनाई हो है। त्यो अर्गेनिजमले हाम्रो के हुने त हाम्रो युज गरिन्छ के त हाम्रो भिटामिन B12 को एसे गर्दाखेरि है। त्यस्तै गरी अर्को भने क्वेसन नम्बर 11 को हेर्नु त हाम्रो which of the following is the definition of chromatography retention factor, जसलाई हामीले आरएफ फ्याक्टर पनि भन्ने गरिन्छ हैन। त्यसको डेफिनेसन के हुन सकिन्छ, त्यो भनेको distance travel by solute by के त हाम्रो डिभाइडेड बाई के त हाम्रो डिस्टान्स ट्राभल बाई सोल्भेन्ट। त्यसको करेक्ट एन्सर भनेको अप्सन सी हुने भयो। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 12 मा के सोध्यो त हाम्रो which of the following can not be used हैन, के त हाम्रो which of the following can not be used as a adsorbent in column chromatography है। त्यो भनेको के हो त हाम्रो, त्यो भनेको पोटासियम परम्याङ्गनेट हो। पोटासियम परम्याङ्गनेट हाम्रो युज हुँदैन है। त्यसमा युज भनेको जस्तै हाम्रो सिलिका जेलहरू, म्याग्नेसियम अक्साइडहरू, एक्टिभेटेड एल्युमिनियम एज हामीले युज गर्न सकिन्छ है। त्यस्तै गरी युभी स्पेक्ट्रोस्कोपी फ्लो, यो भनेको ल्याम्बर्ट्स बियर्स ल, यसले चाहिँ हाम्रो फ्लो गर्ने हो है। त्यसै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 14मा मेयर्स रिएजेन्ट कन्टेन होइन, मेयर्स रिएजेन्टले के कन्टेन गर्ने हो त हाम्रो? त्यो भनेको mercury chloride plus potassium iodide यिनी मात्रामा चाहिँ हाम्रो कन्टेन गर्ने हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 15 होइन, 15मा के सोध्यो त हाम्रो? Photo stability testing of new drug substance and products include, त्यो भनेको ICH Q1B हो है। त्यसको करेक्ट एन्सर भनेको अप्सन बी हो है। त्यस्तै गरी अर्को भनेको क्वेसन नम्बर 16मा हेर्नु त, indicator used in acid base titration। Acid base titration अथवा रिएक्सनमा हाम्रो मेन इन्डिकेटर कुन युज गर्न पाइयो त हामीले? मिथाइल ओरेन्ज, लिटमसहरू, फेनोफ्थलिनहरू सबै युज गर्न पाइयो। यसको करेक्ट एन्सर भनेको अप्सन डी हो होइन, जसमा फेनोफ्थलिन भनेको एसिडिकमा हाम्रो के हुन्छ? कलरलेस हुने हो। अर्को भनेको बेसमा भनेको हाम्रो पिङ्क कलर यसले चाहिँ हाम्रो सो गर्ने हो है। त्यस्तै गरी अर्को भनेको क्वेसन नम्बर 17मा हेर्नु त, which technique is most effective for extraction thermolabile अथवा हिट सेन्सिटिभ कन्स्टिट्युएन्ट? त्यो भनेको के भयो त हाम्रो? त्यो भनेको सुपर क्रिटिकल फ्लुइड एक्सट्र्याक्सन भयो, अप्सन नम्बर सी भयो है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो, which of the following is often used for drugs like papain or pectin and dries material without using heat? त्यो भनेको त हाम्रो spray drying। Spray drying mainly हाम्रो प्रिफर गर्ने गरिन्छ है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो 19 नम्बरको, which one is used to make modern medicine? त्यो भनेको हो त हाम्रो? त्यो भनेको ट्याक्सस बेकेटा हो है। यसबाट एज हाम्रो एन्टी क्यान्सरहरू मेडिसिनहरू बनाउन सकिन्छ है। त्यस्तै गरी अर्को भनेको तपाईँको यो प्रदेश स्तरबाट के क्वेसनहरू छ, जस्तै हाम्रो 20 नम्बर क्वेसनहरू त हाम्रो औषधि स्तर नियमावली 2043 अनुसार लागू तथा विषालु समूहको औषधि कुन समूहमा पर्छ? त्यो भनेको समूह क हो। त्यस्तै गरी अर्को भनेको हाम्रो यो प्रदेशबाट तिनीहरूबाट के हाम्रो क्वेसन सोधिएको छ, त्यो जिकेबाट सोधिएको छ होइन, त्यो मेनली हाम्रो फार्मेसी फिल्डबाट छैन, जिकेबाट सोधिएको छ। यो जिकेको एन्सर नि मैले बुझेअनुसार यसको एन्सर मैले मिलाउन कोसिस गर्छु। यसमा केही रङ भयो भने तपाईँहरूले त्यसको करेक्ट एन्सर के हुन्छ भनेर कमेन्ट गर्नु होला है। जस्तै क्वेसन नम्बर 21को हेर्नु त हाम्रो, कोशी प्रदेशको प्रथम अवधि योजनाको अवधि तलको मध्ये कुन हो? यसको करेक्ट एन्सर भनेको अप्सन ए हो है। त्यस्तै गरी क्वेसन नम्बर 22को हेर्नु त हाम्रो, अन्तिम लेखा परीक्षणबाट औल्याएका प्रदेश स्तरीय बेरेजु खर्चयोट समितिको संयोजकमा को रहने व्यवस्था रहेको छ भने त्यसको नि करेक्ट एन्सर भनेको अप्सन ए हो होइन। त्यस्तै गरी अर्को भनेको 23को हेर्नु त हाम्रो, 23मा के सोध्यो त हाम्रो, प्रदेश लोक सेवा आयोग कोशी प्रदेशको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको कति समयभित्र प्रदेश प्रमुख समक्ष पेश गर्नुपर्ने हुन्छ? त्यो भनेको 2 महिना हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 24को, कुनै परीक्षार्थीलाई परीक्षामा आफैले लेख्न नसक्ने भई सहयोग लेखक आवश्यक पर्ने भएमा काबु बाहिरिएको विशेष परिस्थिति परेको अवस्थामा बाहेक परीक्षा सुरु हुनुभन्दा कति दिन अगाडि सहयोगी लेखक माग गरी निवेदन दिनुपर्ने हुन्छ? त्यसको नि करेक्ट एन्सर भनेको तपाईँको मलाई लागेको जस्तो यसको करेक्ट एन्सर भनेको 10 दिन हो है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु हाम्रो 25को, विषयगत प्रदेश मन्त्रालयको कार्य विभाजन कसरी गर्ने व्यवस्था छ? त्यसको करेक्ट एन्सर भनेको बी हो है। के त हाम्रो प्रदेश सरकारको कार्य विभाजन नियमावलीमा तोकिए बमोजिम हो है। त्यस्तै गरी अर्को भनेको क्वेसन नम्बर 26, 26मा के सोधेको त हाम्रो, सरकारी सेवा र सुविधालाई प्रभावकारी बनाउन प्रदेश स्तरीय अनुगमन तथा मूल्याङ्कन समितिको संयोजक को रहने व्यवस्था छ? यसको करेक्ट एन्सर भनेको अप्सन ए नै हो है। त्यस्तै गरी अर्को भनेको क्वेसन नम्बर 27को हेर्नु त हाम्रो, स्थानीय सरकारी सेवा अन्तर्गत सहायक स्तर पाँचौँ तहको पदमा प्रदेश लोक सेवा आयोग कोशी प्रदेशद्वारा सञ्चालित खुला प्रतियोगितात्मक परीक्षामा सामेल हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? त्यो भनेको 18 वर्षभन्दा माथि भएको हुनु पर्यो है। त्यस्तै गरी अर्को भनेको क्वेसन नम्बर 28को हेर्नु हाम्रो, कोशी प्रदेश निजामती सेवामा नियुक्ति भएका कर्मचारी कति दिनभित्र सिटोरोल भरी कार्यमा कार्यरत पेश गर्नुपर्छ? यसको करेक्ट एन्सर मैले बुझेको अनुसार यसको करेक्ट एन्सर अप्सन बी हुन्छ होला है। यसको करेक्ट एन्सर के हुन्छ, तपाईँले के लाग्छ त्यो चाहिँ कमेन्टमा राख्नु होला है। त्यस्तै गरी अर्को भनेको क्वेसन नम्बर 29, अर्को भनेको क्वेसन नम्बर 30 है। यसमा मलाई नि अलिकति कन्फ्युजन छ, यसको करेक्ट एन्सर के हुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला है, if possible comment गर्नुहोला है। त्यस्तै गरी अर्को हेर्नुहोस् हाम्रो क्वेसन नम्बर 31 है। 31ले के सोध्यो त हाम्रो फर्स्ट एड is होइन। फर्स्ट एड भन्नाले के हो त हाम्रो immediate care before medical help, त्यसलाई हामीले फर्स्ट एड भन्ने हो होइन। यसको करेक्ट एन्सर भनेको बी हो। त्यस्तै गरी अर्को भनेको 32को हेर्नु त हाम्रो medical shock condition develop from severe blood loss होइन। हाम्रो बडीबाट ब्लड चाहिँ सिभियरली लस भयो भने त्यस्तो कन्डिसनलाई के भन्ने त? त्यसलाई हामीले हाइपोभोलेमिक सक भन्ने गरिन्छ। हाइपोभोलेमिक सक छैन, जसको कारणले गर्दा त्यसको करेक्ट एन्सर बनेको अप्सन ए हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो 33को, what is the first and foremost element of primary health care है। मैले बुझेअनुसार यसको करेक्ट एन्सर हुनुपर्ने भनेको जस्तै हाम्रो इम्युनाइजेसन जस्तै नै मलाई लाग्छ, तर यसको करेक्ट एन्सर तपाईँहरूको अनुसार के हुन्छ भनेर त्यो नि कमेन्ट गर्नु होला है। अब के अरे क्वेसन नम्बर 33को है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो 34को, stock lock can not be use if the Reynolds number is more than, यसको नि करेक्ट एन्सर भनेको अप्सन बी नै हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो the Nepal National Formulary has been prepare with the aim of, के को लागि यसको मेनली हाम्रो जुन हाम्रो नेसनल फर्मुलरी लिस्ट हुन्छ, त्यसको मेन एम के होला त हाम्रो? यसको करेक्ट एन्सर भनेको सी नै हो है। के त हाम्रो प्रोभाइडिङ रेसनल ड्रग इन्फर्मेसन हो है। त्यस्तै गरी अर्को भनेको क्वेसन नम्बर 36को हेर्नु त हाम्रो hospital pharmacy is concern with, mainly हाम्रो हस्पिटल फार्मेसी कन्सर्न गर्ने भनेको ड्रग एन्ड थेराप्युटिक कम्युनिटीसँग के गर्ने त हाम्रो कन्सर्न गर्छ। यसको करेक्ट एन्सर भनेको अप्सन सी हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो at what temperature should adrenaline injection be store है। मेनली हाम्रो एड्रेनालिन इन्जेक्सनको स्टोरेज कन्डिसन के हो त हाम्रो? एड्रेनालिन इन्जेक्सनको स्टोरेज कन्डिसन भनेको रुम टेम्परेचर हो, जुन भन्नाले एकर्डिङ टु अप्सन तपाईँको करेक्ट एन्सर भनेको 8देखि 10 डिग्री सेल्सियस हुन सकिन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो the content uniformity of tablet is necessary when it is है। मेनली हामीले कन्टेन्ट युनिफर्मिटी अफ कुनै पनि टेब्लेटको के अरे हाम्रो नेसेसरी हुन्छ इफ त्यो टेब्लेटको वेट हाम्रो बिलो 25 mg छ भने है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो सफ्ट क्याप्सुलको होइन, सफ्ट जिलाटिन क्याप्सुलको डिटी सोधेको छ, त्यो भनेको कति भयो त हाम्रो 60 मिनट भयो है। त्यस्तै गरी 40को हेर्नु त हाम्रो which of the following technique is used to prepare amorphous form, त्यो भनेको अल अफ the above हो है। त्यस्तै गरेर अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 41को what is the minimum area required for pharmacy according to code on sales and distribution of the drug 2030, sorry 2071, त्यो भनेको 120 स्क्वायर फिट चाहिँ हाम्रो मिनिमम एरिया हुनु पर्यो है। त्यस्तै गरी Nepal Drug Act 2035 underwent its first amendment। अहिलेसम्म नेपाल के अरे अहिलेसम्म ड्रग एक्ट हाम्रो चारपल्ट एमेन्डमेन्ट भइसकेको छ अथवा हाम्रो रिभाइज भइसकेको छ, जसमा पहिलोपल्ट हुने भनेको 2045 हो, लेटेस्ट सोध्यो भने 2082 हो है, 2082 हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 43को under the Drug Act 2035 what is the punishment for selling counterfeit drug होइन। काउन्टर फिट ड्रग कसैले हाम्रो सेल गर्यो भने त्यसको पेनाल्टी के हुन सकिन्छ भने पनिसमेन्ट त्यो भनेको fine and imprisonment up to 5 इयर्ससम्म हुन सकिन्छ है। अर्को भनेको the renewal period of license होइन, recommendation letter and certificate as per section 11 of the Drug Act 2035 है। अहिले ड्रग एक्ट रिभिजन भइसकेपछि तपाईँको होइन एमेन्डमेन्ट भइसकेपछि लेटेस्ट के अरे हाम्रो एमेन्डमेन्ट अनुसार कुनै पनि जस्तै हाम्रो रिकमेन्डेसन लेटरहरू भयो, लाइसेन्सहरू भयो, तिनीहरूको रिन्युअल पिरियड भनेको हाम्रो 3 वर्ष हुन्छ है। प्रत्येक हामीले 3 वर्षमा रिन्युअल गराउनु पर्ने हुन्छ है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो 45को कुनै पनि व्यक्तिले च्याप्टर 4 अर्को भनेको सेक्सन 25 मानेन, भाइलेसन गर्यो भने उनीहरूलाई कति दिनसम्म सजाय अथवा के के पनिसमेन्ट हुन सकिन्छ भने त्यो भनेको imprisonment for a term not exceeding 3 year होइन, उनीहरूलाई 3 वर्षसम्म के अरे हाम्रो जेल र अर्को भनेको 25,000 होइन, 25,000सम्म के त हाम्रो जुर्माना हुन सकिन्छ है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो 46को, 46ले के सोध्यो त हाम्रो what is the major function of the DAC होइन, ड्रग एडभाइसरी कमिटी, त्यो भनेको to provide technical advice to the DDA होइन, डिपार्टमेन्ट अफ the drug एडमिनिस्ट्रेसनलाई के गर्ने त हाम्रो एडभाइसहरू अथवा टेक्निकल एडभाइसहरू हाम्रो के गर्ने त हाम्रो प्रोभाइड गर्ने भयो अथवा सल्लाह सुझाव दिने भयो। त्यसै गरी classification of drug into categories and sub categories, त्यो भनेको Drug Standard Regulation 2043 अनुसार भएको है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 48मा के सोधेको त हाम्रो डिएसी होइन, ड्रग कन्सल्टेटिभ काउन्सिलको काम के हो त? यसले त हाम्रो गभर्नमेन्ट अफ नेपाललाई के त हाम्रो थियोरिटिकल एन्ड एडमिनिस्ट्रेटिभ मेटरमा चाहिँ हाम्रो सल्लाह सुझाव दिने हो है। त्यस्तै गरी अर्को भनेको क्वेसन नम्बर 49को हेर्नु त हाम्रो how many policies are constituted under National Health Policy 2040, sorry 2076, त्यो भनेको 25 हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो लास्ट क्वेसन 50 नम्बरको, 50 नम्बरमा के सोधेको त हाम्रो what is the purpose of temperature mapping in a warehouse, mainly हाम्रो टेम्परेचर म्यापिङको काम के होला त हाम्रो वेयर हाउसमा? त्यसको करेक्ट एन्सर भनेको to identify hot and cold spots in the हाम्रो फेसिलिटी। यो भनेको 50को चाहिँ हाम्रो करेक्ट एन्सर अप्सन भनेको बी हो है। यो भनेको आज चाहिँ के अरे हाम्रो प्रदेश लोक सेवा आयोग कोशी प्रदेशले फार्मेसी सुपरभाइजरको लागि सोधेको प्रश्नपत्रको समाधान थियो होइन, सोलुसन थियो। यसमा मैले भनेअनुसार केही गल्ती छ भने तपाईँहरूले त्यसको करेक्सन गर्नुहोला र त्यसको करेक्ट एन्सर के हुन्छ भने कमेन्ट गर्नुहोला। आशा छ तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लागेको नै होला। यदि केही त्रुटि छ भने सच्याउनु होला अथवा कमेन्ट गर्नुहोला। यस्तै यस्तै फार्मेसी सम्बन्धी अझै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई आफ्नो साथीसम्म नि सेयर गरिदिनु होला। हामीले फेरि भेट्नेछौँ अर्को भिडियोमा कुनै एउटा नयाँ टपिकको साथमा। तबसम्म टेक केयर।